मिस्टर झोले चाहिँ एउटा सोसियल ड्रामा, रोमान्स कमेडी जनरामा बनेको फिल्म हो। त्यही हो, यो चाहिँ अब अलिकति इन्ट्रेस्टिङ क्यारेक्टरहरू बनाएर चाहिँ नि तपाईँको अलिकति इन्टरटेनिङ डिजाइन गरेर बनाइएको फिल्म छ।
तपाईँले जतिवटा मुभी बनाउनु भयो होइन, त्यो मुभीबाट अहिले मिस्टर झोलेसम्म आइपुग्दाखेरि चाहिँ डिफ्रेन्ट के छ अडियन्सको लागि तपाईँले लिन सक्ने जुन एउटा हुन्छ नि खुराक?
डिफ्रेन्स त अब मेकिङमा के डिफ्रेन्स आयो आएन भन्ने कुराहरू त अडियन्सहरूले बिस्तारै मूल्याङ्कन गर्दै जान्छ। तर कथा डिफ्रेन्ट छ, क्यारेक्टरहरू डिफ्रेन्ट छ होइन। अलिकति फरक टाइमको फरक ठाउँकै कथाहरू खोजेर बनाइरहेको छु। तर जनरा चाहिँ मैले रेगुलर कमेडी जनरामै काम गरिरहेको छु अहिले।
जस्तो मिस्टर झोलेको प्रड्युसरले झोलेको ब्रान्डलाई चाहिँ हामी दायाँ बायाँ हुन दिँदैनौँ भनेर भन्नुभएको छ होइन, आर्टिस्ट डिरेक्टर डिफ्रेन्ट हुनुहुन्छ होइन, तपाईँले यसलाई चाहिँ कसरी विचार गर्नुभएको छ?
यस्तो सुरुमा प्रड्युसर साहबले चाहिँ नि अब प्रस्ताव ल्याउँदाखेरि नै मलाई झोलेको सिक्वेल बनाउनु छ, हामी मिलेर काम गरौँ भन्ने प्रस्ताव आइसकेपछि ठिक छ, सिक्वेल बनाउन सकिन्छ होइन, कमेडी जनराको मुभीलाई बनाउन सकिने अप्सन थियो। तर अब निर्देशक फरक भएको कारणले पनि मलाई चाहिँ चासो केमा बढी रह्यो भन्दाखेरि टेकन खड्का प्रोडक्सनबाट चाहिँ नि अब रेगुलर प्रड्युसरले तपाईँको आफूले अब मिहिनेत गरेको काममा टाइटलमाथि एउटा माया हुन्छ। तपाईँको पहिला अलरेडी एउटा चर्चामा आएको टाइटल पनि हो, फिल्म पनि हो होइन। त्यसको हिसाबले उहाँहरूले चाहिँ अब कमर्सियल प्रोस्पेक्टिभबाट चाहिँ नि अब राम्रो व्यापार गर्छ भन्ने आश भएर पनि तपाईँको झोलेको सिक्वेल बनाउँछु भनेर भन्नुभयो उहाँहरूले होइन। तर मैले चाहिँ अब त्यो ठिक छ, हामी झोले टाइटललाई चाहिँ नि त्यही ब्रान्डलाई हामी युज गरौँ, तर काम गर्दै जाँदाखेरि चाहिँ नि मलाई अब दिपेन्द्रजीले पहिला झोलेमा जे जे गर्नुभएको थियो होइन, अब फेरि त्यही चिज अब मैले गर्न नसकिएला होइन, पर्छ भन्ने पनि छैन।
पर्छ भन्ने छैन। छैन।
त्यो भएको कारणले म अलिकति फरक ठाउँमा अलिकति फरक सेटअपमा स्टोरी बिल्डअप गर्छु, तर सिक्वेल नभनिकन झोले टाइटलमै समथिङ केही तलमाथि गरेर काम गरौँ नि त भन्ने भएपछि हाम्रो सहमति भएको।
रामबाबु गुरुङले सङ्ख्यात्मक रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा धेरै मुभी नबनाए पनि पपुलर नाम हो होइन। तपाईँले जतिवटा मुभी बनाउनु भएको छ, एज अ डिरेक्टरको पार्ट सम्हाल्नु भएको छ होइन, आफूलाई कतिको सफल असफल कस्तो टाइपको डिरेक्टर लाग्छ?
यस्तो सफल असफल भन्ने कुरो कस्तो हुन्छ भन्दाखेरि तपाईँको सबैले आफ्नो आफ्नो एङ्गलबाट मूल्याङ्कन गरिरहेको हुन्छ। म आफूले आफूलाई चाहिँ मैले अथाह सफलता पाएँ चलचित्र क्षेत्रमा लागेर, अर्थात् मैले व्यापकै राम्रो फिल्म बनाएँ भन्ने सेटिस्फ्याक्सन चाहिँ छैन होइन। तर अब रेगुलर काम गरिराखेको छु, काम पनि पाइरहेको छु होइन। मेरो इन्भेस्टर अर्थात् मेरो प्रड्युसरहरू मैले गरेको कामबाट एउटा लेभलसम्म स्याटिस छ र म पनि स्याटिस छु एउटा लेभलसम्म होइन। अब इम्प्रुभ गर्दै जाने, बेटर काम गर्दै जाने भन्ने कुरा त अब फेरि आगामी कामहरूमा हुँदै जान्छ।
ओके, अब तपाईँको मुभी प्रदर्शन आउनको लागि धेरै समय बाँकी छैन होइन, अहिले प्रमोसनको टाइममा हुनुहुन्छ। सो अब अडियन्सले पहिला पनि हेरिसक्नु भएको छ रामबाबु गुरुङको चाहिँ प्रडक्ट कस्तो हुन्छ भनेर होइन। अब अहिले को कुरा गर्नुपर्दाखेरि तपाईँले डिफ्रेन्ट क्यारेक्टर प्ले गर्नुभएको छ मुभीमा होइन, डिफ्रेन्ट क्यारेक्टरहरूको बारेमा अलिकति सरर डिरेक्टरको बाणी जाओस् न।
अब अडियन्सहरूले चाहिँ के रहेछ भन्दाखेरि मेरो सुरुमै अब मैले कमर्सियल फिल्म कबड्डीबाट सुरु गरेँ। कबड्डी चाहिँ नि दर्शकहरूले अब मन पराइदिनु भयो होइन, त्यो चाहिँ कमेडी जनराको मुभी थियो। अनि के हुँदो रहेछ भन्दाखेरि एउटा त्यो ब्रान्ड ट्याग जस्तो नि लाग्दो रहेछ क्या। किनभने तपाईँको मसँग चाहिँ अब रामबाबु गुरुङको फिल्म आउँदैछ भनिसकेपछि उहाँहरूले मसँग अधिकांश अडियन्सले चाहिँ नि कमेडी नै एक्सपेक्ट गर्दो रहेछ होइन। त्यो भएको कारणले अब सधैँ कमेडी जनरामा मात्रै काम गरिरहन्छु भन्ने त होइन, आफूलाई केमा बढी कन्फिडेन्ट लाग्दै जान्छ, केमा बढी इन्ट्रेस्ट जागेर जान्छ, त्यसमा काम गर्दै जाने कुरा हो। तर अब मैले त्यस्तो भन्नुपर्ने कुरै धेरै केही पनि छैन। तपाईँको अब कबड्डीदेखि अहिले मिस्टर झोलेसम्म आइपुग्दासम्म लगभग एउटै जनराको मुभीमा काम गरिरहेछौँ।
ओके
अब आगामी दिनमा अलिकति डिफ्रेन्ट खालको काम गर्ने भन्ने सोच चाहिँ छ।
ओके, दयाहाङ राई रामबाबु गुरुङको नजरमा कस्तो एक्टर?
दयाहाङ राई मेरो नजरमा त त्यसै राम्रो हो, त्यही भएर म रेगुलर उहाँसँग काम गरिरहेको छु होइन। लामो सङ्गत पनि छ हाम्रो, स्ट्रगल पिरियडदेखि नै। मैले उहाँलाई एज ए एक्टर मात्रै नभएर व्यावहारिक रूपले पनि भावनात्मक हिसाबले पनि नजिकबाट चिन्छु उसलाई। त्यो भएको कारणले उहाँ राम्रो एक्टर हुँदै हो भनेर त उसले आफूले प्रुफ गरिसकेको छ मार्केटमा। अब त्यही हो, राम्रो एक्टर हो, राम्रो साथी पनि हो।
ओके, अब एक्ट्रेसको बारेमा पनि भनिदिनुहोस् न त
एक्ट्रिसहरू चाहिँ अब प्रायः जसो अब चेन्ज भइराखेको छ। मैले अहिलेसम्म जो जो एक्ट्रिसहरूसँग काम गरिसकेको छु उहाँहरूसँग म सेटिस छु एज अ एक्टर।
अहिलेसम्म। ओके, अब मिस्टर झोलेकै कुरा गरौँ होइन, मिस्टर झोले अडियन्सले किन हेर्नुपर्छ तपाईँले एज अ डिरेक्टरको पार्टबाट भन्नुहोस्।
यो क्वेसन त कहीँ पनि छोड्दैन होइन, म जतिखेर पत्रकारसँग भेटघाट हुन्छ मेरो चाहिँ फेरि एन्सर प्रायः जसो त्यही नै हो।
यो त कहाँ सोध्नु
कस्तो भन्दाखेरि हामीले एक त एकदम कमर्सियल सोच राखेर व्यापार व्यवसाय पनि गर्ने र आफ्नो एउटा अलिकति डिफ्रेन्ट खालको स्टोरी, अलिकति तपाईँको लोकल स्टोरीहरूलाई फोकस गरेर काम गरिरहेको छु मैले। अब यसमा चाहिँ नि अब मिस्टर झोले पनि अब त्यही खालको नै हो होइन। अब हामीले चलचित्र बनाएको भनेको तपाईँको अब दर्शकहरूकै लागि बनाउने हो। दर्शकहरूले मुख्य गरी अहिले चाहिँ आफ्नो सोच अप्लाई गरिदिने भन्दा पनि
अनि जस्तो एउटा टार्गेट ग्रुप होला, कुन थिम छ होइन, के को लागि हेर्ने, जस्तो यहाँले भन्नुभयो कमेडी जनराको मुभी मैले बनाइरहेको छु, त्यही एक्सपेक्ट अडियन्सले गरिरहेको छ, मिस्टर झोलेमा के होला भन्ने एउटा हुन्छ।
मिस्टर झोलेमा के होला भन्ने कुराहरू हामीले अब अहिले टिजर ट्रेलरहरूबाट केही एउटा उसहरू दिइसकेका छौँ होइन। रेस्पोन्स पोजिटिभ नै छ अहिलेसम्मलाई। अब हेरौँ, अब दर्शकहरूकै लागि बनाएको सिनेमा हो, दर्शकहरूले हेरिदिनु पऱ्यो, कमी कमजोरीहरू पनि औँल्याइदिनु पऱ्यो, प्रतिक्रियाहरू पनि दिइदिनु पऱ्यो, ताकि हामी अर्को नयाँ कामहरूमा चाहिँ नि सुधार्दै लान सकौँ।
मेन थिम चाहिँ के हो यो मिस्टर झोले?
यसको मेजर थिम भनेको तपाईँको त्यो ठ्याक्कै यो भन्ने पनि छैन, तर तपाईँको हाम्रो देशको चाहिँ नि राजनीतिक अस्थिरतापछि गाउँमा एक खालको पेन्डुलम टाइम भोगिराखेको विविध चरित्रहरूको सामान्य कथा हो क्या। यसमा त्यस्तो ठुल्ठुलो कथा, ठुल्ठुलो घटना केही पनि छैन। तपाईँको एउटा गाउँ समाजको विविध खाले चरित्रहरू चाहिँ नि अब आफूसँग रोजगार भएर पनि अर्थात् तपाईँको आफैसँग एक खालको असन्तुष्टिमा बाँचिराखेको, तर निराशावादी पनि होइन फेरि होइन, यस्तै रहेछ जिन्दगी भन्ने टाइपले बाँचिराखेको क्यारेक्टरहरूको एउटा टाइमको स्टोरी हो क्या यो।
ओके, अब रामबाबु गुरुङको मुभीमा क्रिटिसिजम हुँदाखेरि पनि अलिकति कन्ट्रोभर्सियल कुराहरू आइरहेको थियो होइन, यहाँले डिरेक्सन गरेको मुभीमा। सो यहाँलाई क्रिटिसिजम मनपर्छ भनेर त कसरी भन्नु होइन, आफ्नो आलोचना गरेको कसले सहन सक्छ र, तर पनि हुन्छ नि।
होइन, आलोचना मैले बुझेको चाहिँ के हो भने तपाईँको आलोचना कसैलाई पनि मन पर्दैन, रियालिटी के हो भने। तर मैले के पनि बुझेको चाहिँ छु भने एउटा मेकरले आलोचना सहनु सक्नुपर्छ भन्ने कुरा पनि बुझेको छु। त्यसैले म आलोचनालाई पनि स्वागत छ मेरो होइन, त्यो हुनु पनि पर्छ, फेरि महत्त्वपूर्ण कुरा पनि हो क्रिटिसिजम भनेको होइन, सबै चिजमा हुनुपर्छ।
Okay,
त्यसले चाहिँ नि अब मेकरलाई अरू बढी सेन्सियर गराउँछ।
thank you so much.
धन्यवाद।
Finally.